सुमधुर सारङ्गीको आवाज अनि सत्य घटनालाई गीतको माध्यमबाट गाउँघरमा जानकारी दिन सारङ्गी बजाउँदै हिँड्नेहरू भेट्न मुस्किल पर्ने गर्दछ। घर चितवन बताउने लालबाबु गन्धर्व आफ्नो पुर्ख्यौली पेसा जोगाउनकै लागि सारङ्गी रेटेर हिँड्ने गर्नुहुन्छ। पछिल्लो पुस्ताले सारङ्गी बजाउन छाडेकाले यो पेसा हराउँदै गएको लालबाबुले गुनासो गर्नुभयो।
मेरो अलिअलि बलेको छोरा नाति बढे, अहिले चाहिँ कोही विदेश, मेरो दुईजना छन् छोराहरू। बुढा हाम्रो स्थिति हो, गन्धर्व भनेको नेपाल अभिलेखको टप मान्छे हो। उनीहरूले प्यास राखेर आफ्नो कला देखाएर सबलाई माइक बनाएर हाम्रो गन्धर्वको जात भनेको त्यस्तो हो भने मैले छोराहरूले पनि भने पर्दैन, पैसाकोमा यहाँनिर भात खानु पाए हुन्छ, त्यो होइन नि, आफ्नो कला राख्नु पऱ्यो नि।
उहाँले 14 वर्षको उमेरदेखि सारङ्गी बजाउँदै हिँड्नु भएको सुनाउनुभयो। एक ठाउँमा भएको घटनालाई अर्को ठाउँमा सारङ्गी बजाएर सुनाउने गर्नुहुन्थ्यो उहाँ। आजभोलि यो परम्परा हराइसकेका छन्। सारङ्गी बजाउँदै नेपालको विभिन्न ठाउँमा पुगिसकेको लालबाबुले बताउनुभयो।
नेपाल अधिराज्यभरिमा जुन पूर्व मेची भन्छ नि, पश्चिम महाकाली पुनका छैन, मेची त नजिकै नै हो। ठुलो पहाड, मनाङ, झुम्सा, सिपाट सबै गइसक्यौँ। तर यहाँ चाहिँ खेलाको लागि चाहिँ फोहोर पनि आयो।
आफ्नो पुर्खाले गरिआएको पेसालाई नयाँ पुस्ताले निरन्तरता दिन सकेका छैनन्। एउटा गाउँमा कसैको हत्या भए अर्को गाउँमा खबर पुर्याउने गरेको उहाँले बताउनुभयो। लालबाबु गन्धर्वले आफ्ना कुरा थप्दै भन्नुभयो, पहिले र आजभोलिमा धेरै फरक भइसकेको छ।
उहिलेको समय अहिलेसम्म धेरै अन्तर भयो। बालकाण्ड, रामायण, कृष्ण चरित्र, महाभारत सोच्ने, यता बुढा बुढा सुनाउने, केटाकेटीलाई झ्याप झ्याप सुनाउने, त्यस्तो कहानी पहिला। अनि घटना गाने, अब घटना महत्त्व भएन, थाहै भएन। त्यही कारणले पुरा नातिहरू अब जारी खाने बिक्री जाने भइसक्यो, खाइ नबुझाउने भयो। जुन बुढाहरू पहिले भन्दा मरेर गइसक्यो, गाउँ गाउँमा आएर परेर सुन्थे।
झलकमान गन्धर्व, तीर्थबहादुर गन्धर्व यिनै गन्धर्वका पुर्खा हुनुहुन्छ, जो समाजमा अहिलेसम्म सम्मानका पात्र हुनुहुन्छ। तर पछिल्लो समय पुस्ताले आफ्नो पेसा प्रष्ट देखाएको वृत्तिष्णले भोलिका दिनमा गन्धर्व समुदायको यथार्थ परिचय गुम्ने सन्देश देखिन्छ, जसले नेपाली संस्कृतिमाथि प्रश्न खडा गरिदिएको छ।